यो गुरागाइ सुरागाइ त्यसलाई यो सुनै हुन्छ, त्यसलाई म थिएँ भने चाहिँ म त्यसलाई निकालिकन जेल हालिदिन्छु। त्यो जेल बस्नुपर्ने टाइपको मान्छे, किन जसले काठमाडौँ नगरपालिकै ठप्प पारिरहेको छ क्या त्यसले, त्यो एउटाको कारण हो नि त। ब्याकअपमा पार्टी होला। बालेन शाहले लब्ध प्रतिष्ठित मान्छेहरू जसले समाजमा करप्सनलाई प्रायोरिटी दिँदैनन्। मेरो रोजीरोटी पुगेछ, सामाजिक भावना गर्नुपर्छ, खानु त पर्छ मान्छेलाई, तर खाँदाखेरि कति खाने भन्ने कुरा छ नि त। यहाँ त के भने 100%मा 90 खाने 10 काम गर्नेका अपराधीहरू भए, 10 खाएर 90 काम गरिदिने भने त 20 खाओस् भनेर क्या ओके हुन्छ। सिङ्गल बालेन शाह भन्ने चिज हुँदैन नि त। अब के गर्नु छ, सिङ्गलले के गर्छ होइन सिङ्गल।
गर्न दिएको छैन जसरी
त्यस कारणले अब उसले के गर्नुपर्छ भने हिजो रवि लामिछाने जस्तो भद्रगोल होइन क्या, रविले चाहिँ के गर भने भद्रगोले मान्छेलाई हाल, त्यहाँभित्रका मान्छे हामी चिन्छौँ नि त, को राम्रा के छन् हामी त कण्ठै थाहा छ नि त होइन। त्यो हुँदाखेरि भद्रगोले मान्छे नगरेर बालेनले के गर्नुपर्छ भने फिल्ट्रेट मान्छे, सोसाइटीमा फिल्ट्रेट मान्छेहरू पनि छन् नि होइन, महावीर पुनर जस्ता पनि छन् होइन, कुलमान घिसिङ जस्ता छन्, उनको कमान्डमा सम्हाल्न सक्नु पऱ्यो क्या। उनले सम्हालेर एउटा नयाँ ढङ्गबाट देशलाई एकचोटि बनाउने हो नि त हामीले भनेर जाने भने एउटा शक्तिको उदय हुन्छ। तर के चाहिँ हुँदैन भने अब मलाई पार्टीसँग मतलब छैन, यहाँ छैन, जिन्दगी स्वतन्त्रमा चल्दैन, उसको यही पटक चल्दैन। शासनको कुरा गर्ने भने एउटा पुलिस कानुन के भइहाल्छ भने तपाईँको दिनदाडै एउटा मान्छेले ठग्यो, तपाईँलाई 10 लाख रुपियाँ एउटा मान्छेले ठग्यो, फकाएर लग्यो, ठग्यो नि त, ठग भयो नि त, त्यो त सामाजिक अपराधिक मान्छे भयो नि त। तपाईँले न्याय खोज्न जानु भने पुलिसले के यो लेनदेन त हामीले हेर्ने होइन अरे, पुलिसले त त्यसलाई लगेर भाटाले हानेर त्यसको 5 वटा झार्ने हो नि त, भोलिपल्ट दिन्थ्यो नि त।
हामी हेर्दैनौँ,
अब पुलिस के भन्छ, होइन हजुर अब ल्यायो भने अर्को नेता भन्छ।
कानुनमै छैन हामीलाई लेनदेन।
यस्तो अपराधिक कानुन बनाएपछि जनताको राहत कसरी भयो त? त्यस कारणले
भनेपछि कानुन चेन्ज गर्नु पर्यो सबै कुरा, जसरी नेपालमा नेपालको कानुन दैवले जानुन् भने जस्तै।
कानुन पहिलो कुरा जनमुखी कानुन बनाउनु पर्यो, नम्बर 1। त्यो जनमुखी कानुन बनाउने निकाय ब्युरोक्राट्स। हर्क साम्पाङले गरेको कुरालाई पनि पोजिटिभ किन छ भने हामी आज शनिबार, हामी चाहिँ म गाडी चढ्छु, घरमा एसीमा बस्छु, अफिसमा एसीमा बस्छु, मेरो खुट्टा भुइँमा छैन, अनि म उपचार गर्न तारे हस्पिटलमा जान्छु, किनभने मेरा सबै अङ्ग प्रत्यङ्ग त बिग्रिन्छ नि त। तपाईँ त फिजिकल्ली यत्रो बेरसम्म तपाईँले यत्रो मान्छेको इन्टरभ्यू लिइसक्नुभयो, तपाईँको हातको एक्सर्साइज भइगयो नि त, मेरो त केही नै भएको छैन, अहिले एकछिन भयो। भनेपछि हामीले शनिबारका दिन बिहानै, आज बिहानभरि यहाँ अहिले कुर्सी चुर्सी बोकेर एक दिन श्रमदान गर्दै के बिग्रिन्छ? हामी साना हुन्छ, मेरो पद घट्छ त, म यो टोलको त्यसै पनि मलाई मानेकै छ नि त होइन म चाहिँ। तर अब त्यो म गर्दा मेरो यहाँ मेरो त कमान्डिङै भएन नि त। सुनिल शर्मा अहिलेको क्षेत्रमा नि कसैले कोही मागलाल उसको क्षेत्रमा छिर्न पनि सक्दैन, त्यहाँ आजीवन सांसद हो उसले चाहँदाखेरि, बुझ्नुभयो के गर्नु छ? अब तिमीले पार्टीले नदिएर सुका छ, भोलि काङ्ग्रेसले टिकट त नदियोस् त, म सुनिल शर्मा टिकट दिएन है भनौँ भने सबै भोट उसैलाई मात्र आउँछ, अर्को जिरो हुन्छ। यदि नेपाल बनाउने हो भने धेरै मान्छे चाहिँदैन। अहिले यहाँ फिल्ट्रेट मान्छेहरू 50जना मान्छे छ, 50जना मान्छे त हामी अमलामा गर्न थालिसकेका छौँ नि त होइन। बालेन शाहदेखि लिएर अर्का सम्बन्ध हामी पनि त परौँला, हामीलाई पनि टेस्ट लिएर राख्नु नि त। मैले त्यही रविकै कुरा गर्दाखेरि रवि आफैमा के होसँग मतलब भएन, उसले गरेका करतुत कानुनको कुरा हो, तर एक खालको परिवर्तनको आभास त उसले पेस गरेको हो नि त, उद्घोष त छेडेको हो नि त, दम त राखेको हो नि त, मान्छेलाई बोल्नेमा पनि दम राख्यो नि त। अहिले मैले बोलेँ, मैले दम राखेर हो नि त, भोलि मलाई किन बोलिस् भनेर पार्टीले सोधे पनि के गर्छ तैँले, मैले बोलेँ भन्न सक्छु नि त। भनेपछि त्यति दम राखेको मान्छे त थियो नि। यहाँ 1 रुपियाँ पैसा, यत्र बिल्डिङ बने, यत्र मन्दिर बने, यहाँ चाहिँ नि हरेक ठाउँबाट चाहिँ करोडौँ रुपियाँ ल्याउँदाखेरि यहाँ 5 पैसा तलमाथि हुन पाउँदैन। यहाँ आउने इन्जिनियरलाई म पहिले लगेर मन्दिरमा ढोकाइहाल्छु, तिमीले यहाँ 5% कमिसन पाउँदैनौ। संसारमा एयरपोर्टमा निजामती कर्मचारी बसेको मैले नेपालमा देखाएको छु। म संसारका सबै एयरपोर्ट गएँ नि त, त्यहाँ त पुलिस प्रशासनको मान्छे, कमान्डेड मान्छे, सरकारी अथोरिटी त्यसरी आएको मान्छे। हाम्रोमा चाहिँ निजामती कर्मचारी चस्मा लाएर यसरी बस्नुपर्ने, अनि अर्का पासपोर्ट हेर्ने, अनि त्यो अनुसारले दाम लिने, लेने देने गर्ने, त्यो खेला त त्यो नियम चेन्ज छैन।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
अध्यक्षज्यू नमस्कार, धेरै धेरै बधाई छ हजुरहरूले आज धेरै जनताहरूलाई सेवा दिइराख्नु भएको छ।
नमस्ते नमस्ते, thank you. अब यो सेवा भन्दा पनि यो सामाजिक कार्य हो। अब सबभन्दा खुसी त तपाईँहरू आउनुभयो। आज हाम्रो यो ठाउँको ठुलो प्रचार भयो किन यो संरचना हामीले एउटा इतिहास रचेर बनाएको। म यो टोल सुधार समितिको 9 वर्ष अध्यक्ष भएँ, यो मन्दिरको अहिले म 5 वर्ष अध्यक्ष छु होइन। अब यहाँ हाम्रो समाजमा हामीले यो बिल्डिङ बनाउँदाखेरि यो हिजोको दिनमा यो सायदै यो वरिपरि धेरैवटा वडाहरूमा यो यति ऐतिहासिक एउटा बिल्डिङ छ। आज यो काम त भयो नि होइन, किनभने आज यहाँ हामी जे पनि गर्न सक्छौँ। यहाँ हामीलाई चाहिँ भोलि चाहिँ हामीले रेस्क्युका कामहरू गर्नलाई यहाँ चाहिँ 200-400 मान्छे रहन पनि सक्छन् होइन। यो हामीले गऱ्यौँ। त्यसमा दोस्रो कुरा के भने हामी प्राउड केमा गर्छौँ भने समाजमा विभिन्न खाले मान्छे भए। यो टोलमा त्यत्रो धेरै राजनीति छैन। अघि पनि मैले भने जो हाम्रो मेरो भतिज हो होइन, सुनिल केसी, उसले हिजोको इतिहासबाट हामीले उसले जे यो संरचना रच्यो, उसको जे आफ्नो इच्छा जाहेर गरेको छ, हामी उसको सपना पुरा गर्नमा हामीलाई राजनीतिको जरुरत छैन। म पार्टीको, म सांसदको लाइनको मान्छे, कुनै एउटा पार्टीको, तर म सुनिल केसी हाम्रो आफ्नो टोलमा उसैलाई भोट हाल्यौँ हामीले। पार्टीले मलाई कारवाही गरे पनि आपत्ति थिएन नि त, किन हाल्नु पऱ्यो भन्दा समाजसेवामा निस्वार्थ उसले लाग्ने जमर्को गऱ्यो भने अब हाम्रो त उमेर पनि गयो, उसको त उमेर पनि छ। त्यो गर्दाखेरि अब यो आज जुन एउटा सुरुवात भयो, अब हामी यहाँ चाहिँ यो मात्र होइन, यो बिल्डिङको उद्घाटनै हुन पाएको छैन, भर्खर बनाइसकेर अब लास्ट लास्ट 90% काम सिद्धियो। अब हामी यो बिचमा चाहिँ कुनै एउटा चाहिँ धार्मिक व्यक्तित्वबाट उद्घाटन गर्छ, यहाँ कुनै पार्टीको प्रमुख अतिथि हुँदैन, यहाँ पार्टीको प्रमुख अतिथि हुँदै हुँदैन।
पार्टीभन्दा देशमाथि होइन।
मैले अस्ति नै यो समाजसेवा कसले गरे कसले सहयोग गरे त आफ्नो पाटोमा छ, तर यहाँ पार्टीको प्रमुख अतिथि मैले बनाउँदिनँ। म पार्टीमै छु तर म बनाउँदिनँ, किन समाजको मान्छे जसले समाजलाई योगदान दियो, जो निष्पक्षमा त्यसको चिफ गेस्ट बनाएर यसलाई उद्घाटन गर्ने, त्यसपछि यसलाई प्रयोजनका लागि तपाईँलाई यो समाजभरि जो जे कुनै यहाँको टोल बाहिरको मान्छेले पनि प्रयोग गर्ने यसको एउटा सिस्टम नीति नियम छ, तर त्यो भित्र रहेर गर्नुभयो आज एउटा ठुलो काम भयो। कमसेकम त्यो आज यहाँ जुन वितरण गरिएको सामग्रीले त्यो सामग्री ठुलो भएन क्या, अब यो प्रत्येक घरकाले एउटा किन्छ नि त, त्यो मान्छेलाई चेतना पनि थिएन, 4-5 हजार रुपियाँ ठुलो कुरो छैन, तर मान्छेलाई के थाहा भयो भने यो घरमा राखेपछि सेफ्टी रहेछ भन्ने कुराको अधिकांश ज्ञान भयो। अब तपाईँहरू पनि ठुलो प्रचार गरिदिनु भयो होइन, त्यस कारण अहिले अब हामी खुसी नै छौँ होइन।
भनेपछि जसरी तपाईँले भन्नुभएको छ मान्य सुनिल केसी भनेर लेख्नुपर्ने ब्यानरमा सेवक सुनिल केसी मात्रै लेख्नुभयो भनेर भन्नुभयो।
हो त्यो मैले त भने, तर एउटा त के हुन्छ भने त्यो मैले किन भनेको भने पदीय दायित्व उसले समाजले जनताले प्राप्त गरिदिएको चिज हो, त्यो उसको पद हो नि, त्यो सांसद पद पनि हटाउनु हुँदैन, किनभने सेवक भरै सांसद भयो नि त। त्यस कारण पहिलो अहिलेको प्रायोरिटीको कार्यकालभरि ऊ सांसदै हो, त्यस कारण सांसदै लेख्न पर्छ, सेवक त सांसद भयो नि छँदैछ नि त। न डाक्टर सुनिल शर्मा अहिले सांसद भने सेवकमै छ त, तपाईँहरू नै दिल्ली सुनिल शर्माकै हानिरहनु भएको छ नि होइन। माननीय के अरे हाम्रो चाहिँ बालेन शाह मेयर भयो नि सेवकमै छ त। निस्वार्थ काम गऱ्यो भने हुन्छ नि त। हामीले पनि मैले भनिहालेँ यो टोलमा तपाईँलाई आज तपाईँको यही च्यानल मार्फत म भन्न चाहन्छु, यहाँ 1 रुपियाँ पैसा यत्र बिल्डिङ बने, यत्र यहाँ मन्दिर बने, यहाँ चाहिँ हरेक ठाउँबाट चाहिँ करोडौँ रुपियाँ ल्याउँदाखेरि यहाँ 5 पैसा तलमाथि हुन पाउँदैन। यहाँ आउने इन्जिनियरलाई म पहिले लगेर मन्दिरमा ढोकाइहाल्छु, तिमीले यहाँ 5% कमिसन पाउँदैनौ। यहाँ आउने ठेकेदारलाई म पहिले भन्छु सामानको बाहेक पैसा पाउनु गर्दैन, म अर्को खोज्छु। यहाँ हाम्रो नियम छ, यहाँ आउनेहरूले पहिले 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 मन्दिरमा ढोकाएर मात्रै काम सुरु हुन्छ। मेरा छोराछोरी भस्म गरायो भने म भ्रष्टाचार गर्दिनँ, खान्न भन्न मात्र हाम्रो यहाँ सुरुवात छ। त्यस कारणले हामी सक्सेस पनि भएको छौँ र खुसी पनि लाग्छ।
भनेपछि काम गर्नको लागि सेवाभाग इच्छा भए पनि पैसाले नरोक्ने रहेछ होइन। जसरी आज ओम चाबेल डेन्टल मम्स केयर तपाईँहरू मिलेर हजारौँ जनताहरूलाई निःशुल्क रूपमा स्वास्थ्य उपचार दिइराख्नु भएको छ।
सुन्नुहोस् न, यो के हो भने जस्तै आज त चाबेल डेन्टलको साथी पनि यहाँ हजारौँ डेन्टल छन् नि त होइन। अहिले जाने बित्तिकै 500को टिकट काट्नु पऱ्यो होइन, भित्र पस्ने बित्तिकै चाहिँ नि नभएको के अरे दाँत दुखेर चाहिँ खुट्टाको पनि लेखिदिन्छ टेस्ट गर्नलाई। एकैचोटि 10,000 नभइकन डेन्टलभित्र छिर्न पाइन्न। बिचरा उसले त यो समाजसेवा उसको आफ्नो क्लिनिकको बाहेक पनि यो चाहिँ हामीलाई चाहिँ यो विपदका सामानहरूका लागि पनि धेरै सहयोग गरेको बुझ्यो नि त। भनेपछि मान्छेको दुनियाँमा के अरे इच्छा शक्ति र मन हो। हेर्नुहोस्, अहिले नेपालमा पनि किन यो विकृति विसङ्गति फैलेको भन्दा इच्छा शक्ति नै छैन नि त। हामी जनताप्रति कति उत्तरदायी हुने भन्ने कुरा कुनै पनि अहिले राजनीतिक नेतृत्वमा यो विभिन्न पार्टीगतप्रति किन वितृष्णा आयो भन्दाखेरि त्यो पार्टी खराब भएर होइन, व्यक्ति खराब भएर। पार्टी त एउटा हुन्छ जहाँ भने त्यो पार्टी त कसैले प्रतिपादन गरेको, बिपीले बनाएको पार्टी आज बनेको हो त होइन, हिजो चाहिँ पुष्पलालले बनाएको पार्टी आज बनेको होइन नि त। तर उनीहरूको हिजो जे प्रिन्सिपलमा बन्यो होइन, त त्यसलाई सञ्चालन गर्ने व्यक्ति खराब हुँदै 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 आएपछि अब 100 खराब भयो। 100% खराब भएपछि अब मान्छेमा वितृष्णा बढ्यो होइन। अर्को कुरा के भने हाम्रो एउटा हामीमा के जागरण छैन भने यो तपाईँको अहिलेको युवा पिँढीहरूलाई हामीले त्यसलाई चाहिँ स्कुलिङै गर्न सकेनौँ क्या। स्कुलिङ खै त पोजिटिभ काममा लाग्नुपर्छ, सोसियल नेटवर्कमा लाग्नुपर्छ, सामाजिक वातावरणमा बस्नुपर्छ, तपाईँको चाहिँ आफ्नो एटिच्युडहरू चाहिँ पोजिटिभ ल्याउनुपर्छ भन्ने खालको न नैतिक शिक्षामा छ, न स्कुलमा स्कुलका कलेजहरूमा पाठ्य पुस्तकमा राखेको छ होइन। विदेशीका नामबाट ल्याएका स्कुल कलेज ल्याए अनि एससीमा फ्रीमा लेखाएर 4.5 5.6 ल्याउने वातावरणमा एजुकेसन छ। एजुकेसन त्यसलाई कन्ट्रोलिङ कोही पनि छैन। अनि कसलाई सम्बन्धन दिने, कसलाई चाहिँ नि स्कुल कलेज खोल्न दिने भन्ने शिक्षा मन्त्री र मन्त्रालयका सचिवसँग चाहिँ नि तपाईँको सेटिङबाट सुरु हुन्छ। उनीहरूकै मेन्टालिटी ठिक छैन नि त।
होइन। जनजीविकाका कुरामा, जनताका बेसिक कुरामा त केही पनि छैन नि त।
भनेपछि देश बनाउँछु भन्ने होनार योद्धाहरूलाई काम गर्न गाह्रो छ। जसरी सांसद सुनिल केसीलाई पनि असहयोगका कुराहरू हुन्छ, तपाईँले भने जस्तै मेयर बालेन शाह जस्तै स्वतन्त्र मेयरहरूलाई काम गर्न दिएको छैन। यो देशमा काम गर्ने मान्छे सच्चा देशभक्तिलाई काम गर्न दिँदैन, खुट्टा तान्ने प्रवृत्ति छ, तपाईँले पनि बुझ्नु भएको छ होइन?
होइन। त्यसकै उदाहरण त जस्तै सुन न, म एउटा पोलिटिकल पार्टी, मैले भने त म सांसदको लाइनमा छु, अब मिसन 84मै छु नि त, कुनै पार्टीबाट होइन, रेडियोमै छु। तथापि पनि अहिले तपाईँ जस्तै हिजै बालेन खुलेआम छ नि त, खुलेआम म च्यालेन्जमा भन्न सक्छु नि त, मेरै पार्टीलाई म च्यालेन्ज गरिरहेको छु नि त।
खुलेआम भन्नुभयो तपाईँले, मैले
किन विकृति तृष्णा नहटाउने हो भने अब हामी हाम्रा पार्टीको त हैसियत अब आउने इलेक्सनहरूमा शून्यतामा झर्छ, पर्सेन्टेजमा जिरो आउँछ। किन हिजै बेलुका हिजो यत्रो महानगरपालिका, सिङ्गो देशको बजेट जतिको महानगरपालिकाको बजेट हुन्छ, देशभरिका मान्छे चाहिँ नि यहाँ आएर उनीहरूले चाहिँ नि काठमाडौँमा आएर चाहिँ तपाईँको चाहिँ नि बसेर सारा नेपालभरिका मान्छे यहाँ छन् होइन, त्यो मध्येको काठमाडौँ छ नि, काठमाडौँ महानगरको मेयरलाई होइन अहिलेसम्म बजेट ल्याउन सकेन यसले। 49 मिनटमा खोलेर एउटा मलाई ठेउके कर्मचारी होइन, त्यसलाई आजै बर्खास्त, त्यो त त्यो लोकसेवा त्योभन्दा खराब मान्छे छैन।
हो
म त मैले त्यो ठाउँमा थिएँ नि, त्यसलाई म अस्ति नै त्यसलाई निकालेर जेल हाल्थेँ, म जेल हाल म बेल सालको ठाउँमा भएको भए अब त्यो कानुनले के मिलेको छैन, त्यो अहिलेको त्यो उपसचिव वा त्यो सहसचिव जुन कार्यकारी छ नि त्यसलाई अस्ति जेल हालिसक्नु पर्यो।
मेयर बालेन शाहको ठाउँमा भएको भए प्रमुख प्रशासकीयलाई जेल हालिदिनुहुन्थ्यो।
त्यो फटा, त्यो अन्तर्राष्ट्रिय फटा जसले चाहिँ भ्रष्टाचारमा भन्दा बाहेक उसको स्कुलिङ नै पहिले लोकसेवा दिएर अधिकृत लड्दै उसको भ्रष्टाचारको नेचर छ, त्यसले आएर सिङ्गो काठमाडौँका जनता सिङ्गो विकासलाई अवरोध गराउन, ल बालेन शाहले यति यति पैसा खायो भनेर फिल्डमा भन्नुहोस् न, त्यसले खाएको पैसा त बजारमा देखिन थाल्यो नि त होइन। त्यो नितान्त एउटा पार्टीको ढाडमा छाप खोल ओढेर हिँड्ने होइन, त्यस्तालाई कारवाही गर्नेको सट्टा प्रधानमन्त्रीदेखि दुनियाँले प्रोटेक्ट गर्ने, दुनियाँ गर्ने। अब यो सिस्टमले कसरी डेभलप हुन्छ भनौँ न। हिजै सुनिरहेको छु मैले, हिजो नगरसभा बस्नु सकेन, अब आइतबार बस्ला, त्यहाँ पनि अब त्यो आफैले उसकै त उसको कलम त उसको हातमा पनि छ नि त, उसलाई पनि एउटा, तर उसले आफ्नो पदीय दायित्वको दुरुपयोग गर्यो, त्यो ठुलो दुरुपयोग हो बुझ्न। त्यस्तो मान्छेहरूलाई जनकारवाहीको पनि जरुरत हो। यहाँ तपाईँले यो हेर्दै जानुहोस्, यो यस्तै चल्ने हो भने यसले ठुलो विद्रोह हुन्छ। हिजो किन म अहिलेसम्म तपाईँको लगभग लगभग 90वटा देशमा गएको छु, मेरो आफ्नो लाइफमा म 90 देशको भिजिट गरेको छु। म हिजो इन्टरनेसनल भलिबल खेलाडी पनि हो, नेपालको टप। म हिजो अस्ति भर्खर कोशी प्रदेशको सरकारमा थिएँ, खेलकुद परिषदको सदस्य सचिव हो। यो समाजको त आफ्नो ठाउँमा छ, म व्यापारिक घरानाको मान्छे हो, मेरा ठुला व्यापारी होटल उद्योगदेखि पनि छन्। तथापि के हुन्छ भन्दाखेरि हामीले संसार हेरेका छौँ नि त होइन। यो देशका यी कर्मचारी, यो ब्युरोक्राट्सहरू, यिनलाई विष्णु भगवान्ले पनि सक्दैन क्या। विष्णु भगवान्लाई बरु पूजा गरेर प्रकट होला नि, यिनलाई प्रकट हुँदैन।
भनेपछि नेपालको कर्मचारी जसरी नेताजीहरूले भन्नुहुन्छ कर्मचारी तन्त्रले गर्दा देश बिग्रियो, अथवा कर्मचारीले चाहिँ नेतालाई दोष दिन्छ।
यो गर्ने के हो, गर्ने के हो भने यो लोकसेवा पहिले खारेज गर्ने हो, लोकसेवा भन्ने नै खारेज गर्नुपर्छ क्या। तपाईँको जम्मा जम्मी एउटा 60 पानाको किताब पढेर यो देश चलाएर हुन्छ? त्यो 60 पानाको किताबभन्दा बाहेक यिनले पढे, 60 पानाको किताबलाई कण्ठ पार्यो अनि अधिकृत भयो। त्यो दिनदेखि उसलाई भ्रष्टाचारको कहाँबाट पाइन्छ भन्ने बाहेक उसको नियतै छैन, न उसँग तालिम छ, न जनताप्रति उत्तरदायी छ। आफ्ना छोराछोरी, आफ्ना परिवार, आफ्ना नातेदार अनि करप्सनको बाटो। कर्मचारी त यहाँ छ नि त। मैले त यो देशका तपाईँका 50% ब्युरोक्राट्सका अहिलेका नि मन्त्रालयका तपाईँको त लगभग लगभग 40जनाभन्दा बढी सचिव मैले भाइ दाइ साथीवाला छन् मेरा। त त्यो सबै तिनका करप्टेड क्षमता मलाई थाहा छ नि त कति गर्छ। हामी त व्यावसायिक मान्छे हो। त्यसले गर्दाखेरि अब यसलाई आमूल परिवर्तन गर्ने हो भने तिन चारवटा कुरामा पोलिटिकल पार्टीका मान्छेदेखि लिएर राजनीतिमा गर्छु भन्ने मान्छेहरूले पहिलो कुरा त कानुन र यो ब्युरोक्राट्सको सर्कुलेसनलाई नै परिवर्तन गर्नु नभए बन्दैन त्यसो। जस्तै बन्नेमा तपाईँ उदाहरण हेर्नुहोस् न, बालेनले के गर्न पायो त अब होइन, उसले गर्न खोज्दा पायो त, त्यो रोकेको कानुनले हो नि त।
पाएन
एउटा मेयरले त्यसको आफ्नो मुनिको मलाई कार्यकारी अधिकृतलाई आजै बर्खास्त गर्न सक्दैन भने अब त्यो कानुन त त्यही कर्मचारीले बनाइदिएको, त्यो जस्तै अर्कोले बनाइदियो क्या। जुन कानुन मन्त्रालयमा थियो उसले के बनायो भने कार्यकारीलाई पावरफुल बनाइदियो। अनि के हुन्छ ल कानुन भन्छ। अनि अदालतको अपराधीकरण छ हेर्नुहोस्, अदालतमा सबै चाहिँ पार्टीका मान्छे भर्ती छन्। मेरै साथी अहिले सर्वोच्च अदालतमा 4जनाभन्दा बढी न्यायाधीश छन्, हिजो कम्प्लिट पार्टीको झन्डा बोकेर हिँडेका छन्। अब कम्प्लिट पार्टीको झन्डा बोकेपछि काङ्ग्रेसको बोक्ने काङ्ग्रेसको गर्नु पऱ्यो। ए हिजो काङ्ग्रेसले यहाँ ल्यायो भन्छ त, एमाले मलाई बनायो त म किन बाल गर्नु?
काङ्ग्रेसले पुऱ्यायो, एमाले पुऱ्यायो, उनीहरू काम गर्नु पर्यो।
अनि अब न्यायालय नै त्यो भएपछि अब तपाईँ हामीले त्यस कारण अबको बाटो यसको निकास के हो भने सुन्न, पहिले एकचोटि जनविद्रोहको जरुरत छ। जनविद्रोह नभएदेखि निकास आउँदैन नि त। जनविद्रोह त हिजो तपाईँको उदाहरण बङ्गलादेशमा हेर्नुहोस् न, त्यो ज्यादतीको पराकाष्ठा हो। यहाँ पनि ज्यादतीको पराकाष्ठा हुन्छ क्या होइन। तपाईँ सुन, ज्यादतीको पराकाष्ठा भएपछि त विस्फोट हुन्छ। अब कहिले हुन्छ त्यो छिटै हुनसक्छ होइन। केही मान्छेहरू त्यस्तै दुई चारजना मान्छेहरू भोलि नयाँ ढङ्गले एउटा अवतार त निक्लिनु पऱ्यो नि त, होइन? जस्तै अहिले तपाईँले जस्तै मैले सुनिल भाइहरूलाई अवतारै त भन्न सक्दिनँ, उनीहरू नि पोलिटिकल पार्टीमा काहीँ लोगो लाएर आइरहेछन्, होइन? तर उनीहरूले कतिपय कुराहरूलाई करेक्सन गर्ने भने यस्तै यस्तै मान्छेबाट अवतार निक्लिन्छ क्या,
के हुन्छ त बालेन शाहले कसरी हेर्नु भएको जसरी अवतारको कुरा तपाईँले पनि
होइन? मैले यस्तो अब अहिलेसम्मको बालेनको नेचर मैले प्रष्ट भन्दाखेरि मैले त अस्ति के भनेको थिएँ नि, यो पहिले के चाहिँ यो नेपालको कानुनलाई चेन्ज गर्नु पऱ्यो। कानुनलाई चेन्ज नगर्ने भने त एउटा दायराभित्र बालेन छिर्न पऱ्यो, यो बाध्यता छ। सिङ्गल बालेन शाह भन्ने चिज हुँदैन नि त। अब के गर्नु छ, सिङ्गलले के गर्छ होइन सिङ्गल।
गर्न दिएको छैन जसरी अहिले
त्यस कारणले अब उसले के गर्नुपर्छ भने हिजो रवि लामिछाने जस्तो भद्रगोल होइन क्या, रविले चाहिँ के गर्यो भने भद्रगोले मान्छेलाई हाल्यो, त्यहाँभित्रका मान्छे हामी चिन्छौँ नि त, को राम्रा के छन् हामी त कण्ठै थाहा छ नि त, होइन? त्यो हुँदाखेरि भद्रगोले मान्छे नगरेर बालेनले के गर्नुपर्छ भने फिल्ट्रेट मान्छे, सोसाइटीमा फिल्ट्रेट मान्छेहरू पनि छन् नि, होइन? महावीर पुनर जस्ता पनि छन्, होइन? कुलमान घिसिङ जस्ता छन्, उनको कमान्डमा सम्हाल्न सक्नु पऱ्यो क्या। उनले सम्हालेर एउटा नयाँ ढङ्गबाट देशलाई एकचोटि बनाउने हो नि त हामीले भनेर जाने भने एउटा शक्तिको उदय हुन्छ। तर के चाहिँ हुँदैन भने अब मलाई पार्टीसँग मतलब छैन, यहाँ छैन, जिन्दगी स्वतन्त्रमा चल्दैन, उसको यही पटक चल्दैन। अहिले मैले त भेट्न पाएको छुइनँ, होइन? मैले चासो पनि राखेको थिएँ एकचोटि भेट्ने प्रयासमा छु। तर उहाँलाई मेरो सजेसन के हुन्छ भने उहाँले अब के हुनु पऱ्यो भने नेपालको कानुनभित्रमा पस्नु पऱ्यो नि त। कहाँ जस्तै तपाईँलाई माओवादीमा विप्लव किन फेल भयो? विप्लव जतिको नेता प्रचण्ड पछिको विप्लव थियो, तर किन फेल हो भन्दाखेरि उसले म यो मान्दिनँ भनेर संविधान कानुनैमा अब कानुन एउटा बनाइदिइहाल्यो, कानुन नमानेर अब त्यो कानुनलाई चाहिँ परिवर्तन गर्नेतिर लाग्नु पऱ्यो क्या। त्यो गर्नलाई त आफू नै सम्भव छैन। हिजै मैले सुनेको थिएँ चाहिँ अब बालेनले उहाँ कता स्वतन्त्र उठाउने अरे, एकजना सांसद जित्यो भने पनि बोलिदिन्छ हो। अब यो यस्ता सुरु के हुनु पऱ्यो भने भोलि 100जना 25जना 40जना सभासद भयो भने त पोलिसीमा कुरा गर्छन् भने कानुन चेन्ज गर्नु पऱ्यो। यो विद्यमान कानुनलाई, यो ब्युरोक्राट्सको कर्मचारी तन्त्रको अपराधीकरण कानुन चेन्ज नगरे त कुनै हालतमा उपाय छैन। तपाईँ ए सर सुन्नुहोस् न, मैले हिजो पनि मेरो एउटा प्राइम टेलिभिजनमा एउटा इन्टरभ्यू थियो। म यो व्यावसायिक क्षेत्रमा पनि थिएँ, वैदेशिक रोजगार व्यवसायी सङ्घको पूर्व अध्यक्ष पनि हो। अनि मैले अहिले यो विकृति विषय अहिले त म त्यो व्यवसाय छैन, तथापि के भने मैले के भने विदेशमा जाने राजदूत दुई खाले जान्छन्। हेर्नुहोस्, देशको दूत बनेर जाने त्यो त डिप्लोमेट रिलेसनमा जाने मान्छे ऊ पहिले यहाँ पैसा बुझाएर जान्छ, एउटा पोलिटिकल पार्टीबाट जान्छ, एउटा परराष्ट्रको सहसचिव जान्छ। हेर्नुहोस्, उनीहरूले यहाँ राजदूत जाने बेलामा पार्टीका नेताकामा लगेर 50 लाख 1 करोड 2 करोडसम्म बुझाएर जानु, अनि गएपछि त उसले आफ्नो पैसा त उठाउनु पऱ्यो नि त।
उठाउनु पर्यो। हो,
अनि उसले न त्यहाँ श्रमिकको काममा हितमा गर्छ, न डिप्लोमेट रिलेसन राख्छ उसको खेत। अब त्यही विषयमा हिजो एक दुईवटा ठाउँबाट राजदूतको आज मैले खुलेर भनिदिएँ कुन कुन राजदूतले कति पैसा बुझाएको छ नि थाहा छ मलाई, होइन? लेबर एट्याची पठायो, ऊ चाहिँ यहाँ पहिले कन्सुलरहरू यहाँ पैसा बुझाएर मन्त्री सचिवले पैसा लिएर मात्रै जान्छ। अब उनीहरूको त्यो एउटा ब्युरोक्राट्सको घेरा छ। अब यो घेरा तोड्नलाई पहिले चाहिँ विद्यमान ब्युरोक्रेसी कर्मचारी तन्त्रको कानुनलाई परिवर्तन गर्नु छ। हेर्नुहोस्, अहिले तपाईँको शासनको कुरा गर्ने भने एउटा पुलिस कानुन के भएको छ भने तपाईँको दिनदाडै एउटा मान्छेले ठग्यो, तपाईँलाई 10 लाख रुपियाँ एउटा मान्छेले ठग्यो, फकाएर लग्यो, ठग्यो नि त, ठग भयो नि त, त्यो त सामाजिक अपराधिक मान्छे भयो नि त। तपाईँले न्याय खोज्न जानु भने पुलिसले के यो लेनदेन त हामीले हेर्ने होइन अरे, पुलिसले त त्यसलाई लगेर भाटाले हानेर त्यसको 5 वटा झार्ने हो नि त, भोलिपल्ट दिन्थ्यो नि त।
हामी हेर्दैनौँ भन्छ,
अब पुलिस के भन्छ, होइन हजुर अब ल्यायो भने अर्को नेताको भन्छ।
कानुनमै छैन हामीलाई लेनदेनको भन्नु
यस्तो अपराधिक कानुन बनाएपछि जनताको राहत कसरी भयो त? त्यस कारणले
भनेपछि कानुन चेन्ज गर्नु पर्यो सबै कुरा। जसरी नेपालमा नेपालको कानुन दैवले जानुन् भने जस्तै
कानुन पहिलो कुरा जनमुखी कानुन बनाउनु पऱ्यो, नम्बर 1। त्यो जनमुखी कानुन बनाउने निकाय ब्युरोक्राट्सहरूलाई परिवर्तन गरेन भने हुँदैन। जस्तै कर्मचारीलाई, जस्तै कुलिङ पिरियडका नि तपाईँले देख्नुभयो। अनि तपाईँलाई अहिले मैले त के भन्छु भने संसारका मैले भने त म 80-90वटा देश घुमेको मान्छे, तपाईँको हरेक देशमा 90% मान्छे हायरमा छन्। इमिग्रेसनमा, एयरपोर्टमा चाहिँ, एयरपोर्टमा संसारमा एयरपोर्टमा निजामती कर्मचारी बसेको मैले नेपालमा देखेको छु। म संसारका सबै एयरपोर्ट गएँ नि त, त्यहाँ त पुलिस प्रशासनको मान्छे, कमान्डेन्ट मान्छे, सरकारी अथोरिटी त्यसरी आएको मान्छे। हाम्रोमा चाहिँ निजामती कर्मचारी चस्मा लाएर यसरी बस्नुपर्ने, अनि अर्का पासपोर्ट हेर्ने, अनि त्यो अनुसारले दाम लिने, लेनदेन गर्ने, त्यो खेला त त्यो नियम चेन्ज छैन। त्यसैले जस्तै हिजो अस्ति एउटा कुरा के आयो भने मैले सुन्दै थिएँ, विद्या भण्डारीले चाहिँ राष्ट्रपतिको अब जे उसबाट भोपो भइसकेपछि उहाँ चाहिँ अब राजनीतिमा फर्किनु।
सेवाहरू
अनि के भयो, उहाँले आफैले भन्नुभयो, अस्ति भाषणमै भन्नुभयो, मैले सुनिरहेको छु, अब म पूर्व राष्ट्रपतिले पाउने कुनै पनि सेवा सुविधा लिन्न, म चाहिँ यो सुविधा लिन्न भनेर उहाँले घोषणा गर्नुभयो। तर त्यसको लगत्तै गृह मन्त्रालयले के निकाल्यो, होइन यो त प्रोटोकलको कुरा छ, उहाँले अब कानुन त्यस्तो छ, किन यस्तो हुनु पर्छ। त्यतिखेर कानुनमा एउटा लेखिदिनु पर्दैन, यदि पूर्व राष्ट्रपतिले कुनै अनैतिक काम गरे, आफ्नो पद छोडेर राजनीतिमा फेरि फर्के, यसो गरे यसो गरे भने उहाँका सम्पूर्ण सेवा सुविधा खोसिने छन् भनेर हिजो लेखिदिए भए यहाँ कोही बोल्नु पर्थेन नि त। गृह मन्त्रालय के भन्छ, मलाई चाहिँदैन सेक्युरिटी भनेर विद्या अगाडि कुद्छन्, पछि पछि पुलिस कुदाउँछ किन, यो हाम्रो कानुन छ भन्छ। अब कानुन अब यो यस्तो यस्तो अपराध देशमा भन्छ कि। त्यस कारणले मैले अहिले तपाईँलाई प्रष्टै भन्दाखेरि के भने यहाँ चाहिँ अब यो चाहिँ नयाँ जेनेरेसनले यसलाई एक खालको नेपाल बनाउने हो भने नयाँ विद्रोह गर्न जरुरत छ। विद्रोह कसरी हुन्छ भने सुशासनका कुराहरू ल्याउनलाई नयाँ खालको नेतृत्व आउन जरुरत छ। जस्तै अहिले एउटा देखेका बालेनमा जस्तै हर्क साम्पाङले गरेको कुरालाई पनि पोजिटिभ किन छ भने हामी आज शनिबार हामी चाहिँ म गाडी चढ्छु, घरमा एसीमा बस्छु, अफिसमा एसीमा बस्छु, मेरो खुट्टा भुइँमा छैन, अनि म उपचार गर्न तारे हस्पिटलमा जान्छु, किनभने मेरा सबै अङ्ग प्रत्यङ्ग त बिग्रिन्छ नि त। तपाईँ त फिजिकल्ली यत्रो बेरसम्म तपाईँले यत्रो मान्छेको इन्टरभ्यू लिइसक्नुभयो, तपाईँको हातको एक्सर्साइज भइगयो नि त, मेरो त केही नै भएको छैन, अहिले एकछिन भयो। भनेपछि हामीले शनिबारका दिन बिहानै, आज बिहानभरि यहाँ अहिले कुर्सी सुर्सी बोकेर एक दिन श्रमदान गर्दै के बिग्रिन्छ? हामी साना हुन्छ, मेरो पद घट्छ त, म यो टोलको त्यसै पनि मलाई मानेकै छ नि त होइन म चाहिँ। तर अब त्यो म गर्दा मेरो यहाँ मेरो त कमान्डिङै भएन नि त। सुरु सुरुमा मैले पनि यहाँ यो सबै बढार्ने ओर्ने लाउन थालेँ, पछि यहाँ साथीहरू के भन्छन्, होइन कर्मचारी राखौँ, अब तलब दिएर दुईवटा कर्मचारी राखौँ, हामी बढा त शनिबार हामी आफैले यो बढार्दा आफ्नो आँगन बढार्दा बोक्ने नि त के होइन हो।
आफ्नो एक्सर्साइज पनि भयो, आँगन पनि सफा भयो।
त्यस कारण यो किसिमका ढङ्गले एउटा युनाइट भएर आउनुपर्छ। तर अब यहाँ यो के भने सतीले सरापेको देश, यहाँ भोलि के हुन्छ भने रातारात अहिले मैले त्यही रविकै कुरा गर्दाखेरि रवि आफैमा के होसँग मतलब भएन, उसले गरेका करतुत कानुनको कुरा हो, तर एक खालको परिवर्तनको आभास त उसले पेस गरेको हो नि त, उद्घोष त छेडेको हो नि त, दम त राखेको हो नि त, मान्छेलाई बोल्ने भए पनि दम राख्यो नि त। अहिले मैले बोलेँ, मैले दम राखेर हो नि त, भोलि मलाई किन बोलिस् भनेर पार्टीले सोधे पनि के गर्छ तैँले, मैले बोलेँ भन्न सक्छु नि त। भनेपछि त्यति दम राखेको मान्छे त थियो नि। तर
भनेपछि पार्टीको सबै पार्टीको मान्छेहरू पनि दम राखेर बोल्नु पर्यो जनताको लागि, देशको लागि।
तपाईँ सोच्नु, तपाईँ आज गगन थापाहरू जिरो भइसक्यो नि त। म हिजो त्रिचन्द्रमा पढ्दा हाम्रो भाइ हो गगन थापा, हाम्रो जुनियर केटा, उसले राम अहिले पनि दाइ हजुरै भन्छ, तर गगन थापाहरूको स्थिति जिरो भइसक्यो। खै योगेश भट्टराईहरू हिजो पार्टीगत रूपमा उदयमान हुने भने खै रामकुमारी झाँक्री खै अब माधव नेपालसँग बाजेर हद्दरी खेल्दा उता थन्किसक्यो। आन्दोलन गरेँ अनि गणतन्त्र ल्याएँ भन्ने मात्र ल्याएर चाहिँ युटिलाइज चाहिँ के भन्दा तर मैले जस्तै म यो मन्दिरको अध्यक्ष भएँ भनेर ठुलो भएर त भएन त, म यहाँ केही नभएका भने यहाँ केही नगरिकन अनि म चाहिँ यो मन्दिरमा दुई दुई महिनामा आउने, मन्दिर चाहिँ फोहोरै फोहोर छ, अनि म मन्दिरको अध्यक्ष, त्यही पनि म अध्यक्ष त अध्यक्ष हुन्थेँ नि त। तर म आज दम राखेर भन्छु नि त, यो आज 90 लाख 1 करोडको बिल्डिङ 1 रुपियाँ यहाँका टोलका कोही मान्छेसँग नउठाइकन, कसैसँग प्रेसर नगरिकन, कसैसँग त धन्दा दुई नम्बरी नगरिकन, कुनै स्रोतबाट मेरो क्षमताले, हाम्रा टिमको क्षमताले मागेर यत्रो बिल्डिङ त बनाइयो नि त। तब मलाई टोलको अध्यक्ष, मन्दिरको अध्यक्षमा गर्व छ नि त, यही बिल्डिङ आज शिविर चल, तपाईँ आउनुभयो, अर्को आउँछ हो। त्यो दम राख्ने गरी कुन चाहिँ राजनीतिक नेताका हाम्रा भरोटे साथीहरूले गर्न सकेनन् नि। उयो अस्ति त्यो के हो भाषा चाहिँ जान्दैन, झोले भनेको जस्तै झोलै भयो क्या। त्यस कारण अब त्यसलाई के हो भने त्यसलाई दम राख्ने हो भने जस्तै अहिले तपाईँले सुनिल शर्माहरूले हेर्नु भने सुनिल शर्मा एउटा दम राख्दैछ नि त। तपाईँलाई म थाहा छ सुनिल शर्मा मेरो साथी हो, हामी धेरै ठाउँमा सँगै छौँ। सुनिल शर्मा अहिले त्यो क्षेत्रमा नि कसैले कोही मागलाल उसको क्षेत्रमा छिर्न पनि सक्दैन, त्यहाँ आजीवन सांसद हो उसले चाहँदाखेरि, बुझ्नुभयो न। के गर्नु छ अब तिनीहरूले पार्टीले नदिएर सुका छ, भोलि काङ्ग्रेसले टिकट त नदियोस् त, म सुनिल शर्मा टिकट दिएन है भनौँ भने सबै भोट उसैलाई मात्र आउँछ, अर्को जिरो हुन्छ। हो यस्तै दम राखेर अब मैले देखेको त एउटा अलायन्सको जरुरत छ। बालेन शाहले लब्ध प्रतिष्ठित मान्छेहरू जसले समाजमा करप्सनलाई प्रायोरिटी दिँदैनन्, मेरो रोजीरोटी पुगेछ, सामाजिक भावना गर्नुपर्छ, खानु त पर्छ मान्छेलाई, तर खाँदाखेरि कति खाने भन्ने कुरा छ नि त। यहाँ त के भने 100%मा 90 खाने 10 काम गर्नेका अपराधीहरू भए त 10 खाएर 90 काम गरिदिने भने त 20 खाओस् भनेर क्या ओके हुन्छ। म खेलकुदको प्रमुख थिएँ कोशी प्रधान, र मेरो एउटा कर्मचारीले, एउटा उपसचिवले चाहिँ 50 लाखको खेलकुद सामग्री किन्ने परेको, जहिले ल्याङल्याङ गर्छ त फाइल के मिलेन भन्छ। अनि एक दिन चाहिँ म त खेलाडी हो, मैले कोठामा बजाएँ हेर्नुहोस् होइन, मुख्यमन्त्री कहाँ पुगेछ कुदेर मैले मुख्यमन्त्री तपाईँको अगाडि कुट्छु भने मैले, किनभने मैले त खेलाडीलाई खेलकुदका सामग्री बाँड्न छ, यसको नीति नियम म जान्दिनँ, किन म 1 रुपियाँ खान्न, त्यो सामान किन म बाँडिदिन्छु, पैसा राज्यले दिएछ भने यसको कलम घुमाइले त्यो खेलाडीले नपाउने भनेपछि पछि त्यसले आफैले माफी मगाएर अनि मुख्यमन्त्रीले अब उहाँसँग राम्रो बचेर काम गर भाइ, किन म नै करप्सन गर्दिनँ भने त मलाई के को डर भयो, समाजमा छाती फुलाएर बस्न पाएँ नि त। मैले यहाँ यो समाजमा भने यहाँ यत्र यत्र बिल्डिङ बने, यहाँका कुनै ठेकदारले, यहाँ कुनै एउटा ठेकदारदेखि इन्जिनियरहरूले पनि यहाँ आएर पहिले मन्दिर ढोगेर त्यो इन्जिनियरले यहाँ पास गर्नुपर्छ यो मेरोमा। त्यही भएर यहाँ हत्तपत्त अलि त्यो खाने खालका इन्जिनियर आउने डराउँछ, तपाईँको बारेमा थाहा भयो भन्छु म, अनि अर्को लिएर आउँछु, यस्तो हुन्छ। त्यस कारणले मैले अहिले देखेको तपाईँको च्यानल मार्फत म के भन्न चाहन्छु भने तपाईँको यदि नेपाल बनाउने हो भने धेरै मान्छे चाहिँदैन। अहिले यहाँ फिल्टरेड मान्छेहरू 50जना मान्छे छन्। 50जना मान्छे त हामी अमलामा गर्न थालिसकेका छौँ नि त, होइन? बालेन शाहदेखि लिएर अर्का सम्बन्ध हामी पनि त परौँ होला, हामीलाई पनि टेस्ट लिएर राख्नु नि त, होइन? हामी पेसामा होला, तर कतिपय लुकेका मान्छेहरू पनि छन् नि त। हिजो होइन, हिजो चाहिँ निःशुल्क सन्दुक रोहितहरूले पनि सेवा त गरिरहेको छन्। व्यवसायमा त व्यवसाय गर्छन् नि यार, होइन? व्यवसाय भनेको त संसारमा व्यवसाय गर्ने मान्छेले करप्सन गर्दैन, बुझ्नुपर्ने कुरा त्यहाँ छ नि त। जसले व्यवसाय छ, जस्तै सुनिल शर्माले तलब भत्ता किन लिँदैन, उसँग पुग्ने छ। अब यहाँ त कस्ता कस्तो कानुन कस्तो बनाइदियो प्रचण्डले आएर भने त प्रचण्डका पाला बनाए तपाईँको चाहिँ नि राम्रोसँग तलदेखि माथिसम्म दौरा सुरुवाल कोट त के कुरै छैन, जुत्ता एक खालको, यतापट्टि सर्ट यतापट्टि दौरा लाएर हिँड्नुपर्ने मान्छेलाई सांसद भयो। त्यहाँ पनि त एउटा त्यसले चाहिँ संसदमा बसेर पोलिसीको कुरा, पोलिसीको बारे थाहा छैन, आफ्नो टोल एउटा सम्हाल्न नसक्ने मान्छे सांसद भयो, त्यहाँ पनि त क्वालिटी चाहिँदैन। कोटा छुट्याउँ, दलितको छुट्याउँला, जनजातिको छुट्याउँ, तर दलितको पनि त पिएचडी गरेकोलाई बनाउनु पऱ्यो नि त, होला नि त। दलित त पढाइदिने व्यवस्था गर्नु त, ल देशभरमा 50जना दलित पढ्ने भन्नु पऱ्यो, होइन? दलित भन्दैछ बिचरा भर्खरै ऊ चाहिँ त्यो दलितको पेसाबाट छुटकारै नपाइकन सिधै सदनमा ल्याइदिएपछि उसले गर्छ के? अनि त्यसको नेता कसले गर्ने भए? पार्टीका नेता। यो चाहिँ प्रचण्डले जब गणतन्त्र 62-63 पछि प्रचण्ड प्रधानमन्त्री आएर त्यहाँ चाहिँ यस्तो खराब खान समावेशी जाति भयो, तर समावेशिकताका नाममा के भने असल नेतृत्व आउन सकेन। अहिले तपाईँले 265जना तपाईँका संसदलाई हेर्नुहोस् न, 50जनादेखि 60जना मान्छे पनि क्यापेबल छ, क्वालिटीमा छैन। क्वालिटी नै नभएपछि उसले के गर्छ भन्नुहोस् त? खालि हुन्छ भने हुन्छ, हुन्न भने ताली पड्काउने, अनि आफ्नो भत्ता लिने, अनि नेताकामा धाउने, अनि अलिअलि पाएको बजेटमा ठेकेदारसँग मिल्ने, खाने दुनो सजाउने बाहेकको नेतै छैन। त्यस कारणले मैले त भन्छु व्यावसायिक टाइपका र अलिकति समाजलाई क्लियर हुन्छु भन्ने टाइप अहिले भित्रले हाल्नु हुँदैन। यहाँ अब साथीहरू फेरि आत्तिएका छन्, जस्तै हिजो अलिकति नाम चलेका साथीहरू रमेश खरेलजीहरू, यही हाम्रो अस्ति पत्रकार एउटा चाहिँ मिश्रजी त्यो पहिले राम्रो भएर आइरहेको थियो, उसलाई फेरि छिटो चाहियो, फेरि व्यक्ति पनि यता स्वार्थी, उसलाई छिटो तुरन्त चाहिहाल्यो। रन्जु दर्शन खै कहाँ हरायो त, उसलाई छिटो मान्ने मात्रै त्यो होइन। त्यो मैले समाजप्रति मलाई पोजिटिभ हेरेछ भने त त्यसले वेट गर्नु पऱ्यो नि, होइन? मैले यो समाजमा यो समाजका हरेक घरले मलाई मान्छन् भनेपछि मैले यहाँ छुल्या काम गर्नु भएन क्या, छुल्या काम अन्त्य गर्नु पऱ्यो, लुक्नु पऱ्यो। यहाँबाट यो समाजबाट बचिनँ भने त मेरो भए त्यो प्रतिष्ठा जिरोमा आउँछ नि त। यहाँ केही साथीहरूको त्यस्तो भयो। त्यही भएर मैले अहिले देख्छु बालेनजी लगायतका एउटा राज्य बनाऊ भनेर एउटा गोलमेज सम्मेलन गरेर, अब यहाँ राजा फाजाको, यो राजा फाजाको कामै छैन, राजै छैन कि राजा ल्याउने भन्छ क्या साथी, को राजा, कहाँ छ राजा? राजा यो टोलको राजा त म हो, अर्को टोल जसले राम्रो काम त राजा भयो नि त, त्यस्तै हेर्ने हो नि त, होइन? सुनिलजी अहिले आज हाम्रो चाहिँ सुनिलजी राजा भयो, किनभने उसले राम्रो काम गरेर राजा राम्रो गर्यो।
राम्रो काम गर्ने सबै राजा।
मैले भनेको के भने त्यहाँमाथि फेरि राजाको अवस्था कमजोर छ, किनभने राजा आफैमा फिजिकल्ली ठिक छैनन्, राजाका सन्तानको कुरा देख्नुपर्छ, राजा युवराज कहाँ छ? अब यहाँ राजाको बहाना नपर्दा पनि त हिन्दू राज्य भनौँ ओके लाग्ला नि त मान्छे, होइन? एउटा चाहिँ नयाँ सिस्टम ल्याउनु भनेर लाग्ला, होइन? त्यस कारण त्यसरी विखण्डन गराइन्छ। अब यो पोलिटिकल पार्टी गर्नु विखण्डन हो। यी नेता त चार अब खड्ग ओलीहरू जस्ता कुख्यात मान्छेहरूले त तपाईँको चाहिँ विखण्डन गराउनु नि त, उनीहरू डिभाइड एन्ड रोल भन्छ क्या यसलाई। हाम्रो थ्योरीमा डिभाइड एन्ड रोलमा छ पोलिटिकल पार्टीहरू। अब यहाँ हामीलाई डर कहाँ छ भने भोलि हर्क साम्पाङ बालेन शाहहरू जस्तालाई नै डिभाइड एन्ड रोल भयो भने सिधो जिरो, के उसको के भ्यालुलेस। त्यस कारण म चाहिँ आजै उहाँलाई आह्वान गर्न चाहन्छु, रिक्वेस्ट गर्न चाहन्छु कि उहाँहरूले एउटा गोलमेज सम्मेलन, ल यो कन्डिसनका मान्छेहरूमा त जसले छातीमा हात राखेर आउनु त्यो मान्छे दम नभए त आउन सक्दैन नि त। भोलि त्यो गोलमेज सम्मेलनबाट निक्लेर टुँडी खेलमा भाषण गर्दै गर्दा एउटाले तलबाट त फटाले यहाँनिर यति खाएर त्यस भन्ने मान्छे त्यहाँ जाँदैन नि त। त्यो पहिल्यै भनिदिने उसलाई, तिमी आफू कर्तृत्वमा छौ भने त्यसलाई करेक्सन गर। त्यस्ता त्यस्ता मान्छे मात्र फिल्ट्रेट भएर राज्यमा आउने अभियानमा लागौँ भन्ने भने परिवर्तन टाढा छैन। यहाँ सबै कुरा यहाँ छन्, साधन स्रोत यहाँ छन्। हेर्नुहोस् हामी संसारका कस्ता कस्ता देशमा गएका छौँ। हेर्नुहोस् न, मरुभूमिमा नेपाली 50-60 लाखी मान्छे गएर चाहिँ मरुभूमिलाई चाहिँ उर्वरा चाहिँ तपाईँको चाहिँ स्विजरल्यान्ड बनाइसके। हाम्रा मान्छेले बनाएको छ, हाम्रा लेबरले बिचरा, पसिना नेपालीको छ। आफ्नो देश चाहिँ सबै अहिले चाहिँ खण्डहर भएर बाँझै छ। हिमालका गति त्यस्ता छन्। हामी तपाईँको चाहिँ मेरो घर ओखलढुङ्गा हेर्नुहोस्, ओखलढुङ्गामाथि सगरमाथा जाने बाटो पत्ताले भन्नेमा 40वटा चाहिँ टप लेभलका रिसोर्ट खोल्ने भने संसारका टुरिस्ट त्यहाँ आउँछ। जहाँ उठ्ने बित्तिकै ओछ्यानबाट सगरमाथा देखिन्छ। खै त अब हाम्रो भौगोलिक हेर्नुहोस्, काठमाडौँ कस्तो छ, तराई कस्तो छ। तराईको विराटनगरबाट, तराईको सुनसरीबाट आधा घन्टामा पुरा चाहिँ माइनस डिग्रीमा पुगिन्छ। कति राम्रो वेदर छ यहाँ। अहिले यहाँबाट आधा घन्टामा नगरकोट गयो भने चिसो छ यहाँ। त्यस्तो वेदर संसारका मुलुकमा छैन। कुनै पनि मुलुकमा चाहिँ चिसो खोज्नु पऱ्यो भनेदेखि त्यसले चाहिँ 4 दिन हिँडेर बल्ल बल्ल भेटिने ठाउँहरू पनि छन् भने हामी यस्तालाई हामीले प्रयोग गर्नै सकेनौँ नि त, होइन? त्यसलाई किन राइट युटिलाइज त मेन कुरो विकासै। तपाईँ आफै भन्नु न, अब बजेट आयो असारमा, कति अपराधीकरण कानुन चाहिँ असारमा बजेट पढो, अस्ति पढो, पौडेलले पढो नि त एउटा ठुलो किताबमा ल्याएर पढेपछि सिद्धि। अब त्यो एकैचोटि कहिले मङ्सिर पुसमा मात्रै खोलिन्छ। अब साउन भदौ असोज कार्तिक मङ्सिर पुस 7 महिनामा बल्ल सुरु हुन्छ। अनि फागुन चैतबाट योजनाको काम सुरु हुन्छ। अनि असार मसान्तमा फेरि सक्नु पऱ्यो। अनि 3 महिनामा के भन्छ भन्नुहोस् त? अब अस्तिको बजेट त साउन 1 गतेबाट सुरु भयो नि त। ए हाम्रो मन्दिरमा अस्ति सुनिल भाइले चाहिँ यहाँ 20-30 लाख रुपियाँ कति पार्नु भएको छ। अनि मैले अस्ति भनिदिएँ साउन 1 गतेबाट त्यो कारण हुने भए बोलाऊ, नभए त्यो उतै फिर्ता गरिदियो, काम छैन। किन हामी यहाँ भत्काएर किन फोहोर पार्नु? हामी साउनमा त्यो बजेटको कारण हुने हो भने त हामी त तपाईँको त भदौ असोज कार्तिकमा त सकेर क्लिन बनाउँछौँ अनि फिल्टर गर्दा। तर यहाँको हाम्रो सिस्टम त छैन नि त, होइन?
भनेपछि जसरी जनताहरूले भन्छन् यो स्वर्ग जस्तो देशलाई नर्कै बनाए नेताहरूले अथवा होइन भनेर तपाईँ त 90वटा देश पनि घुमेर आउनु भएको छ, साँच्चीकै नर्कै बनाए हाम्रो देशलाई, सुन्दर देशलाई?
होइन, यो त तपाईँ सुन्नु होइन, सुन्नु, नर्क मात्रै होइन कि नर्क त त्यसै बनाइ नै सके होइन। त्यहाँमाथि तपाईँको अब आउने पिँढीको पनि, अब आउने पिँढी छ नि, अब आउने पिँढी त कस्तो भने तपाईँको हिजो मैले एकजना साथी भेटेँ कि तिनको नेमा अनि एकछिन चिया खाउँ भन्यो। अनि उसले चाहिँ कहाँ म त आज पासपोर्ट सपमा चाहिँ उसले अहिले 3 वर्षको छोराको पासपोर्ट बनाएछ, मसँग यहाँ छ। अनि उसले 3 वर्षको छोराको पासपोर्ट बनाएछ। मैले के हो यार भनेको, होइन यो मलाई त्यसको केही ठेगान छैन र पासपोर्ट सासपोर्ट रेडी बनाएर आएको, हिँडिहाल्नु पऱ्यो भने त सानो छोरा त छोड्नु भएन नि त, किन बाबामा जानु, अब जानु पऱ्यो भने पनि कहीँ विदेश जानु पऱ्यो भने त छोरालाई पनि रेडी बनाएर लान पाइयो आफ्नो छोरो। अब मेन्टालिटी त्यो भयो भने अब त्यस कारणले यहाँ त के भने नर्क मात्र होइन, अब आउने पिँढीको भविष्य नै समाप्त भइसक्यो। सुन्नु, अनि फेरि अर्को कुरा कस्तो भने अब हामीलाई हाम्रो स्कुलिङ अलिकति हाम्रो काउन्सिलिङ नै अप्ठ्यारो कहाँ छ भने तपाईँको विदेशमा जति मान्छे छन् विदेशमा गएपछि आफ्नो भूमिका याद गर्छन् क्या साथीहरू। म त यी एनआरएनए फेनआरएनए सबै चिन्छु, यी फेरि आधी ठग मात्र छन्। यो एनआरएनएको लगानी भनेको जिरो। सो मैले शेष घलेदेखि लिएर तपाईँको चाहिँ जीवा लामिछानेदेखि लिएर तपाईँको चाहिँ उपेन्द्र महतो यीसँग म लगभग दसौँ वर्षसँगै काम गरेको छु। अन्त शेष घलेसँग त म यताको एउटा अध्यक्ष हुँदा ऊ त्यहाँ थियो भन्दाखेरि दसौँ वर्षसम्म जम्मा 5वटा धनी छन् एनआरए क्या, 5वटा एनआरएनए भनेको 4-5 जना धनी छन्, अरू बाँकी सबै ठग, सबै ठग। म यहाँ तपाईँ अहिले सुनाउने गरी भनिदिनुहोस्, यिनलाई मैले घोषणा गरेँ किन सबै मेन पावरको चाहिँ व्यापार गर्ने, उताबाट डिमान्ड खोज्ने, मान्छे लाने, अलपत्र पार्ने, रेस्टुरेन्टका नाम लिने, रेस्टुरेन्ट नाम मान्छे झिकाउने, जापान जाने, यी सबै फटा छन्। अब तर उनीहरू खोल चाहिँ एनआरएनको एउटै छन्। अनि नेपालका यहाँ नेताहरूलाई उता जाँदाखेरि मजाले खुवाइदिन्छ नि त 4-5 दिन। त्यसपछि अनि एनआरएनए भनेपछि यहाँ चाहिँ ठुला उद्योगिक व्यवसायी यहाँका चन्द्र ढकालहरू कहीँ जानु पऱ्यो भने प्रधानमन्त्रीलाई भेट्न टाइम लिनुपर्ने, एनआरएनए आयो भने ऊ तलै लिन जान्छ खड्गले, टाई सुटलाई, त्यो खोक्रो छ केही छैन। आज तपाईँले उनीहरूले 2006-7, 2006बाट उनीहरूले लगानी ल्याउँछु भनेको, ल कुन चाहिँ एनआरएनले नेपालमा एउटा भएको पनि त्यो भवन भट्ट सट्टले होटेल सोटेल बेचेर नाङ्गा ऋण लाएर पनि फरार, उपेन्द्र पनि अब डुबिसकेको अवस्था छ यहाँ हेर्नुहोस् त्यो कति हजार करोड भनौँ, अस्ति हस्पिटल पनि डुबेको अवस्था छ। त्यो पनि शेष घलेले एउटा लगानी गरेको छ, ऊ चाहिँ अलिक डुब्दैन, ऊ चाहिँ अस्ट्रेलियामा इस्टाब्लिस छ, म वहीँ गएको थिएँ, मेरो बाबु पनि त्यहीँ छ होइन। अब ऊ चाहिँ अलि नडुब्ने बेलामा छ होइन। त्यस कारणले नभए एनआरएनका हविगत यस्ता छन्। किनभने अब अनि हामीले ती मान्छेबाट एक्सपेक्ट के गर्ने होइन, इन्टरनेसनली पनि त्यो काउन्सिल भन। अनि यहाँ आएर एकजनालाई कोही अब तपाईँले आज युट्युब चलाउनु भयो भने तपाईँ ठिक छ मात्रै भनिदिएर भएन नि त, उनीहरूको पनि कन्ट्रिब्युट हुनु पऱ्यो, उनीहरूले फर्किने वातावरण के हो, उनीहरूले यहाँ लगानी गर्ने वातावरण के हो, त्यो बनाउन सक्यो भने मात्रै अबको परिस्थितिमा देश बन्न सक्ने अवस्था हुन्छ होइन। होइन भने अब हामीले चाहिँ कस्तो भने तपाईँले अब यो त्यो जनविद्रोहको टाइमिङ वेट गर्ने, अब मान्छे खाना पाउँदैन नि त। तपाईँ हेर्नुहोस्, आज यो बजारमा लाखौँ गाडी छन्, म अहिले च्यालेन्जका साथ भन्छु 90% उधारोमा छ। तपाईँको मोटरसाइकल चढ्ने क्षमता छैन भने तपाईँ हिँड्नु पऱ्यो नि त। उधारोमा तपाईँ किन मोटरसाइकल चढ्ने? अनि ब्याङ्किङ भयो, अनि तपाईँले उधारोमा गाडी घोडा चढेपछि त तपाईँले त्यो तिर्नलाई त तपाईँले के गर्नु, ठग्नु पऱ्यो, लुट्नु पऱ्यो, समाजमा विकृति ल्याउनु पऱ्यो। मेरो भनाइ तपाईँको जे स्ट्याटस त्यही गर्नुहोस् न होइन। अब यहाँ के ल्याइदिएछ, लाख ट्राफिक जाम भयो भन्छ, यतापट्टि एउटा देखाउँछ, दिनमा चाहिँ दसौँ हजार गाडी चाहिँ व्यापारीसँग मिलेर भित्र नै पुलिस। अब नेपाललाई अहिलेको कन्डिसनमा 10 वर्ष नेपालमा गाडी नझिकाए हुन्छ। मलाई रमेश लेखक यातायात मन्त्री हुँदाखेरि म उहाँसँगै थिएँ, उहाँले मलाई भन्नु यो ट्राफिक जाम कसरी हट्छ यार, साह्रो समस्या भयो भन्नुभयो। मैले उहाँलाई के भने भने मलाई अधिकार सम्पन्न 6 महिना अधिकार सम्पन्न भनेको मैले साइन गर्न सक्ने अथोरिटी दिएर मलाई 6 महिना अधिकार दिनुहोस्, म ट्राफिक जाम काठमाडौँमा कुर्रो 100 मिटर कुद्ने बनाइदिन्छु। कसरी? एउटै मात्र पोलिसी हो। यहाँ अहिले जति पनि काठमाडौँमा हुने गाडी मोटर गाडीहरू छ नि, फाइनेन्सियल सिस्टम आजबाट बन्द, 6 महिनाभित्रमा गरिसकेका फाइनेन्सले फाइनेन्सवालाहरूले 6 महिनामा तिरिसक्ने, बाँकी फाइनेन्समा गाडी नल्याउने भनिदिने भने रोड खाली हुन्छ, खाली हुन्छ, अन्त ट्राफिक खुल्ला भयो नि त। अनि मैले मेरो गाडी, मैले एउटा 70 लाखको गाडी चढ्छ, मसँग पैसा कमाउनु पऱ्यो नि त यार, मेहनत गर्नु पऱ्यो, दुःख गर्नु पऱ्यो होइन। अब मलाई अहिले सुरज वैद्यले अस्ति फोन गरेर के भने 25,000 ल्याएर एउटा राम्रो 2 करोड गाडी लैजाऊ वाग्ले यार साथी। उसले के बुझ्यो भने मैले 4-5 लाख महिनाको तिरिहाल्छ होइन। अब मैले त्यो चढेँ भने 5 लाखमा 2 करोड गाडी चढेँ भने मैले 5 लाखकोमा त ठग्नु पऱ्यो नि। अब मेरो व्यवसाय चलेन भने लुट्नु पऱ्यो, तान्नु पऱ्यो, अनि विकृति सुरु भयो। त्यस कारणले मैले अहिले भनेको के भने अबको नेपाल बनाउने हो भने मैले तपाईँलाई बालेनको प्रशंसा गरेर भनेको होइन, सबैले गर्लान्, तर उहाँहरू जस्तो मान्छेले पनि अब पोलिटिकल क्राइसिस, यो राजनीतिक दबाबभित्र र राजनीतिको बिक्री वितरणभित्र नछिरेर उहाँलाई अनेक फन्डा आउन सक्छ। उहाँलाई भरे भोलि एमाले आइज भन्ला, काङ्ग्रेस यताबाट, त्यो होइन। त्यो किन विकृति विसङ्गतिमा आएपछि उहाँले आफ्नो स्ट्यान्ड बनाएर एउटा गोलमेच सम्मेलन गरौँ। यहाँ जति पनि देश बनाउँछु भनेर हिँडेका साथीहरू, रेशम चौधरी पनि देशै बनाउँछु भन्दैछ, बालेन शाह त्यही भन्छ, हर्कनी भन्छ, म पनि भन्छु। अब हामीमध्ये को को राम्रा छौँ भन्ने चाहिँ तपाईँहरूसँग मूल्याङ्कन गरेर अब त्यो यहाँ हस्ताक्षर होइन क्या, हस्ताक्षर चाहिँ देशका को को राम्रा मान्छे भनेर चलाउँ न एउटा। ल यो देशभरिबाट यति चाहिँ मान्छे चाहिँ देश बनाउन सक्ने छन् भन्ने चाहिँ गोल के अरे चाहिँ एउटा चाहिँ सत्याग्रह गरौँ नि त ल, होइन? ल देश चलाउन सक्ने को को भनेपछि आउला नि त फिल्टर गरेर। त्यतिखेर प्रचण्डै आएको छ भने उसैलाई मानौँला, फेरि जनताले मानेछन् भने त मान्न पऱ्यो नि त यार, होइन? तर त्यो वातावरण नभइकन अहिले चाहिँ स्वघोषित रूपमा अब यो उसको मोडल उसले देख्ने, उसको मोडल उसले देख्ने, होइन, प्रचार गराउने भाषाबाट चाहिँ देश बन्दैन, होइन? मैले चाहिँ कमिङ सुन देखेको, मैले त साथीहरूलाई भन्ने गर्छु, अब म पनि पार्टीमा छु, मैले पार्टी लगभग पितृस्नामा म पनि सुन्नुहोस्, म खेलकुदको विज्ञ हो, हेर्नुहोस्, मास्टर अफ स्पोर्ट्स गरेको छु, प्रदेशको सदस्य सचिव भएर आएँ, 10-15 वर्ष नेपालको टिमबाट विभिन्न देशमा खेलेको मान्छे।
कृष्ण।
अहिले त्यो खेलकुदको गति हेर्दा अनि एउटा खेलाडी खान्न भए सङ्गिना वैद्य कहाँ छ खै? सङ्गिना वैद्य भात खाने नखाने अवस्थामा छ, हिजो त्यसले नाम राखेन, होइन?
हिजो भर्खरै होइन, क्रिकेटका खेलाडी, अन्डर 19का खेलाडीले मलाई सम्मान होइन, मलाई बरु पैसा सहयोग गरिदिनुहोस्, घर जान पैसा छैन भन्दै आउँछ।
सुन हेर्न विचार हेर्न पैसा त्यो फ्रेम दिएर के हुन्छ भने क्या, फ्रेम त ऊ अघि हाम्रो यस्ता डोनेसन संस्थालाई फ्रेम चाहियो क्या, उहाँहरूसँग पैसा छ। त एउटा खेलाडीलाई त 10,000 दिने भने त उसले आमालाई दिन्छ। एन्जेलाको गति त हेर्नुभयो नि त अस्ति, होइन? उसको फिल्मै हेर्नुभयो त उसलाई उसको आमालाई त्यो चाहिँ फुटबल खेलाडीलाई सबलाई एक एउटा घर बनाउन यसका बाउको के जान्छ? यहाँ भ्रष्टाचारको पराकाष्ठ छ। 1-1 करोड भनेको अहिले चाहिँ 15जना 22जना फुटबल खेलाडी छन्, 22 करोड रुपियाँले एउटा एउटा घर चाहिँ फुटबल खेलाडीलाई एउटा एउटा क्रिकेटलाई भनेर 1 अरब रुपियाँ खर्च गर्दा के हुन्छ? जहाँ अहिले सुन, अस्तिको बजेट हेरेँ मैले, सबभन्दा बढी बजेट केमा छ थाहा त मलाई? यो विद्यालयमा खाजा खर्चमा चाहिँ नेपालको सबभन्दा बढी कति खरब, 60 खरबै कति छ, किन सबभन्दा भ्रष्टाचार त्यहाँ पाइन्छ। विद्यालयमा खाजा खर्चमा सबभन्दा बढी बजेट हालेछ क्या अर्थमन्त्री। किन भनेको शिक्षक जति एमालेका छन्, काङ्ग्रेसका छन्, शिक्षकहरू त एमाले काङ्ग्रेस छन्, अनि विद्यालयलाई खाजा लाँदाखेरि त खाजामा त भ्रष्टाचार गर्नु पाइयो नि त, खाजा खुवाइदिए जस्तो नि भयो। चना अन्डा दुध खुवाउनु पर्ने ठाउँमा होइन, अनि चना र दुध मात्रै अथवा अन्डा एउटा झिक्यो भने त देशभरिका चाहिँ एक दिनमा कति कति करोड भ्रष्टाचार हुन्छ। यस्तो मैले हेरेँ त्यो बजेट, हामी पनि पढे लेखेका मान्छे हो नि त। अब भनेपछि यो अवस्थामा त्यसरी चलाइरहेछन् होइन। त्यसले गर्दाखेरि त्यसरी यो राज्य अब धेरै लामो अब ऋणको भारी त्यति नै छ। एक दिन कुनै दिन त तिर्न भोलि कुनै एउटा राष्ट्र विश्व ब्याङ्कले, वर्ल्ड ब्याङ्कले अब ऋण नतिर्ने हो भने नेपाललाई विभिन्न देशले नाकाबन्दी भनिदियो भने के खानुहुन्छ तपाईँ? हामी त धन्न सर, अहिले म अहिले यहीँ भन्छु, यहाँ अहिले हामी त यो टोलमा त अधिकांश बाहिरको मान्छे छौँ, धेरै छ यहाँ रैथाने साथीहरू यहाँ हुनुहुन्छ। अब यहाँ अहिले भर्खरै यहाँ मारामार चल्यो भने हामी चाहिँ अरू 6 महिना बाद छ, मेरो पाहाडमा घर सर गाडी सुन्तला सबै रेडीमा छ, उहाँ अपडेट छ नि त। हामी त हिँडेर जानु पर्छ, तर यहाँका हामी पो भयौँ त, यहाँका अधिकांश मान्छे यहीँ मर्छन्। खै कहाँ छ त यो व्यवस्था? यिनीहरू के, यिनको लागि के सोच्छ त राज्यले होइन? विपद पऱ्यो भने यहाँबाट हिँडेर जाने ठाउँ कहाँ छ त? त्यसले गर्दाखेरि अब नयाँ ढङ्गको गोलमेच सम्मेलन, राजनीतिक नेतृत्व सबै एकै ठाउँ, राम्रा मान्छे एकै ठाउँ क्या, अर्कोले म आफू, बालेनले म आफू भनेर सिङ्गल म्यानको केही हुन छैन। सिङ्गल म्यानको हुन्थ्यो भने त अस्ति त्यो अहिले कार्यकारीलाई खै त के गर्यो त होइन? कानुनै त्यस्तो भएको छ। मैले भने त्यस्ता त अपराधिक तत्त्व, त्यो अपराधिक तत्त्व त्यो के हो, गुरागाई सुरागाई, त्यसलाई यो सुने हुन्छ, त्यसलाई म थिएँ भने चाहिँ म त्यसलाई निकालिकन जेल हालिदिइसक्थेँ। त्यो जेल बस्नुपर्ने टाइपको मान्छे, किन जसले काठमाडौँ नगरपालिकै ठप्प पारिरहेको छ क्या त्यसले, त्यो एउटाको कारण हो नि त। ब्याकअपमा पार्टी होला, पार्टी पनि त एउटा यस्तो भोलि चाहिँ हामीले नगर हाम्रा विकास होइन, यही बाटो पाउनलाई त्यो नगरसभा चाहिने होइन, खै त यतिखेरसम्म नआउँदा पर्सि पनि सक्यो हङ्गामा गर्ला भने उसको अब एउटा फेरि कस्तो भने काम गर्ने इच्छा शक्ति भएको मान्छेलाई उसको मुड
भने तपाईँ लामो समयदेखि पार्टीमा आबद्ध भएर विभिन्न तह तबकामा पुग्नुभयो, तर तपाईँले भने जस्तै अहिले काठमाडौँ महानगरमा पार्टीकै साथीहरू, पार्टीकै वडाध्यक्षहरूले त्यही काम गर्न नदिएको भन्ने जनताले बुझिरहेको छ नि हरेक कुरामा। जसरी अहिले तपाईँले भनिराख्नु भएको छ पार्टीबाटै सञ्चालित भएको अहिले प्रमुख प्रशासकले भनिराख्नु भएको छ।
होइन, तपाईँ सिम्पल बुझ्नुहोस्, सिम्पल। मैले उसलाई गाली गरेको होइन, म सब पार्टीको जोडेको नि होइन, त्यस्तो नहोस्। यो टोलको वडाध्यक्षलाई यहीँका मान्छेले दिएर चुनाव जिताएर वडाध्यक्ष बनाएको हो नि त। यो टोलमा आग लाग्यो हुँदा त पहिलो दायित्व अझ वडाध्यक्ष पनि हुन्थ्यो होला नि त। सांसद त ठिक छ, हाम्रो सांसद ऊ भयो त, उसले चाहिँ ऊ नगरपालिकामै छन् होइन, वडाभित्रका कार्यकारी अधिकार त अझ उसलाई बढी छ भने उसले यति यस्तै अस्ति 10वटा जति फायर फाइटिङका सिलिन्डरहरू किन नबाँडेको? उसले यति वडाध्यक्षले केही बाँडिदिएको भए हुन्थ्यो नि त।
वडाध्यक्षले बाँड्नु भएको छैन, वडा नम्बर 32 का वडाध्यक्षले बाँड्नु भएको छैन, गर्नु भएको छैन।
हामीलाई खै बाँडे त अहिले खै त कति आज 4 वर्षमा हामीले त आजै देखेको, हामीले आफ्ना घरमा त राखेका छौँ, तर वडाध्यक्षको उपस्थिति खै त भनेको। एउटा सांसद आउँदा सांसद सुनिल त सांसद भाइ हाम्रो भत्यो, मलाई पनि अङ्कलै भन्छ, तर ऊ त सांसद हो नि त होइन, उसको पदीय जिम्मेवारी त हामीभन्दा माथि छ नि त। भनेपछि एउटा सांसद यो प्रदेशको हाम्रो सांसद, हिजो सानो कुमार श्रेष्ठ आउँदा वडाध्यक्ष बिहानै आएर यहाँ पलटी कसेर बस्थ्यो। अब अहिले चाहिँ सुनिल र सानोमा फरक के छ? सुनिल आउँदाखेरि पनि त ऊ यहीँ बसे हुन्छ नि त, खै त नआएको। अनि त्यस कारणले भनेपछि यो विकृति र विसङ्गतिको अन्त्य अब छिटो हुनुपर्ने हुन्छ। यसको जनविद्रोह हुनै पर्ने छ, यो नभइकन केही पनि उपाय हुँदैन।
भनेपछि पार्टीभन्दा माथि जनता भनेर सबै जनप्रतिनिधिहरूले बुझ्न पर्यो, त्यो अनुसार लाग्न पर्यो।
डेफिनेटली पार्टीभन्दा माथि जनता बनेर अगाडि आउनुपर्ने हुन्छ। नम्बर वान पार्टी नै भए पनि त्यो जनताप्रति उत्तरदायी पार्टी हुनु पऱ्यो। नेपालको यो कानुनी सिस्टम त चेन्ज गर्नु पऱ्यो। अब पार्टी म पार्टी छैन, पार्टी मान्दिनँ भनेर त विप्लव हुन्छ, फेरि फर्किनु पऱ्यो नि त। पार्टी त यिनीहरूले बनाइदियो नि त, अब कि संविधान चेन्ज गर्न सक्नु पऱ्यो र पोलिटिकल पार्टी यस्तो होइन भन्नु पऱ्यो। तर पार्टी मान्दैन के हो भने आफूले विकृति विसङ्गति हटाउन सक्ने पार्टी त्यहाँ तयार गर्नु पऱ्यो। किनभने पार्टी नै भयो भने यो पार्टी चाहिँ ठिक छ, यो पार्टीको सर्कुलेसन ठिक छ, यसको सिस्टम ठिक छ भन्ने बनाउन सक्यो भने चाहिँ देश बन्छ। हेर्नुहोस्, नभएदेखि अब समाजमा अब आफू आफू मात्रै बाँच्ने दिन जस्तो आइसक्यो।
हुन्छ, हस्, हजुरलाई महत्त्वपूर्ण समय thank you so much.
Thank you, हस्, thank you हजुर, thank you. तपाईँहरूको च्यानललाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरू अब हेरिरहेको छु मैले विभिन्न च्यानल पनि, तपाईँहरू चाहिँ साथीहरूले उजागर गर्ने हो। अहिले युवा माझको यो पपुलारिटी तपाईँहरूको छ, तर तपाईँहरूले पनि अब अझै निष्पक्ष ढङ्गले जानुपर्छ। तपाईँहरूको जर्नलिजममा पनि अलिक फिल्टर गर्नुपर्ने जरुरत छ। यहाँ हेर्नुहोस्, यहाँ देख्दैछु म गणेश बस्नेत, बिहान त्यो मेरो साथी हो कि उज्यालै नभइकन खालि त्यो खड्गौलीको भन्दा बाहेक अरू। अनि मैले अस्ति एकदिन तँ अगाइनस् अब थाकिनस् भने, मेरो तँ र मको साथी हो कि, त्यसलाई मैले के लेखेँ भने अब थाकिनस्, बिहानै उठ्यो खड्गौलीको हुने भएर भन्दा बाहेक जसलाई गाली गरेको छ, यस्तो नगर्नु, त पनि युवा मान्छे हो, राम्रो गर भन्छ। त्यस कारणले जर्नलिजममा पनि तपाईँहरूले त्यो फेयर गरेर उजागर गरिदिन खुसी लाग्यो। आज चाहिँ म यहाँहरूलाई अनुरोध गर्छु, उहाँलाई पनि यो हाम्रो सामुदायिक भवन यसलाई चाहिँ तपाईँहरूले समाजमा आज एउटा ढङ्गले पहिचान गराइदिनु हुनेछ भन्ने आशा पनि साथ बिदा हुन चाहन्छु।
हुन्छ, हस्, thank you so much.
धन्यवाद।